सफा धोएर सफा गरेँ। अनि यहाँ छ किनामा, किनामा पनि निकालेको छु आज छ। अनि किनामा भयो। यो चाहिँ फर्सीको मुन्टा फ्रेस धोएर सफा गरेर राखेको। अब चाहिँ पकाउँछु है त। फर्सीको मुन्टा लगाएर पाक्नु लाग्यो, धेरै नगर्ने कि अलिकति काँचा लगाएर ग्रेभी बनाउँछु। यसरी त्यो पनि मिठो हुन्छ। यहाँ चाहिँ मेरो किनामा उम्रिँदैछ पातलो बनाएको।
नमस्ते, welcome to my रानी र किराँती च्यानल। आज म फेरि आज भिडियो लिएर आएको छु। आज किनामा बनाएको छु। आज दाल नबनाएको, दालको सट्टामा किनामा छ, फर्सीको मुन्टा अनि चिप्ले भिन्डी र आलु, अन्डा छ, खोर्सानी छ अनि त्यसपछि खोर्सानी भइहाल्यो, मेरो फेभरेटै भइहाल्यो। ल, यति सबै छ। म साग लाउँछु। ए, फर्सीको मुन्टा फ्रेस। ल, म सुरु गर्छु। यहाँ आलु र भिन्डी डल्लै डल्लै आज फ्राई गरेको। यहाँ चाहिँ छ किनामा। अलिक पकाउनु आएन, आज चाहिँ मैले पकाएको छु राम्रै। अस्ति डढेछ के। ए, यम्मी यम्मी। ल, सुरु गर्छु है। जिरे खोर्सानी, पिरो। अन्डा ज्वानो फुटाएर। मिठो।
छ हिजोको। पसिना आयो। सकिन सक्दिनँ जस्तो छ साग चाहिँ। खोर्सानी।
मकैको पिठो लाएर यसमा के अरे हल्का ग्रेभी गरिदिएको, झोल हालेको फर्सीको मुन्टामा यस्तो यम्मी यम्मी भयो भने नि। किनामा अलिकति छ। यतिन्जेल हेरेर साथ दिनुभयो, कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।